मुलुकमा विभिन्न समयमा भएका परिवर्तनमा कैयौं नागरिकले ज्यान गुमाउनु पर्यो। कहिले राणा शासन ढाल्ने त कहिले पञ्चायत ढाल्ने अनि कहिले राजतन्त्र ढाल्ने भन्दै आम नागरिकहरूलाई आन्दोलनमा धकेलेर व्यवस्थाका हिमायती र व्यवस्था विरोधीहरूले जनताको रगत र पसिनामाथि राजनीति गर्ने गरेका छन्। देशमा राजतन्त्र ढालेर यस्तो आन्दोलन सकिएको 18 वर्षपछि फेरि मुलुक अशान्त भएको छ। फेरि एकपटक व्यवस्था विरोधी आन्दोलनमा दुईजना नागरिकले ज्यान गुमाउनु पर्यो। राजावादीहरूले गणतन्त्र ढाल्ने र देशमा राजतन्त्र फर्काउने भन्दै सडक आन्दोलन गर्दा शुक्रबार दुईजना नागरिकले ज्यान गुमाए भने ठूलो रूपमा भौतिक क्षति भयो। जनतालाई सडकमा लडाएर कुर्सीको खेल खेलिरहेका छोटे राजा र बडे राजाहरूले आफ्नो स्वार्थ त पूरा गर्लान् नै, तर ठूलो रूपमा भएको जनधनको क्षतिको जिम्मेवार को? के जनताले यिनीहरूको कुर्सीका लागि अकालमै मर्नुपर्ने हो? के व्यवस्था परिवर्तनका नाममा हरेक पटक आन्दोलन र रक्तपात नै हुनुपर्ने हो? यस्तो घटनाको जिम्मेवार को? शुक्रबारको घटनाले यी र यस्तै प्रश्न उब्जाएको छ। राज संस्था पुनर्स्थापनाका लागि बनेको संयुक्त जनआन्दोलन मूल समितिको आह्वानमा शुक्रबार तीनकुनेमा भएको घटनाको जिम्मा लिन अहिले राप्रपा र सरकारले एक अर्कालाई दोष थोपरिरहेका छन्। सरकारले एक दिन अघिदेखि नै आन्दोलन बिथोल्न आगो लगाइएको घरमा सादा पोसाकमा प्रहरी खटाएको आरोप राप्रपाले लगाएको छ।
त्यो कार्यक्रम हुनुभन्दा एक दुई दिन अगाडि नै ठ्याक्क चाहिँ सम्माननीय प्रधानमन्त्रीको चाहिँ उहाँको पार्टीको भातृ सङ्गठनलाई चाहिँ युथ फोर्स या जुन जसलाई चाहिँ उहाँहरूले चाहिँ प्रधानमन्त्रीले सम्बोधन गरेको शब्दहरूदेखि लिएर उहाँहरूको त्यो पहिलो दिनमा नै त्यो ग्रान्ड डिजाइनको तरिकाको परिकल्पना देखिन्छ। र कसरी भन्दाखेरि त्यो ठाउँमा त्यहीँनिर नै कार्यक्रम जुन चाहिँ सामान्य प्रधानमन्त्रीको उपस्थितिमा भएको कार्यक्रम र त्यसमा पनि यो ठाउँमा यस्तो किसिममा तपाईँ एक पर्ख हरेर बागे जुन चाहिँ हान्नेदेखि लिएर हरेक घटनाहरूको त्यो उहाँहरूको पहिले चाहिँ घटनाको रूपमा देखिन्छ। र कोहीलाई पनि स्वतन्त्र रूपमा नेपालको संविधान अन्तर्गत गरेर स्वतन्त्र विचार र स्वतन्त्र अभिव्यक्ति दिनेको कुरालाई हाम्रो तिनकुनेमा त्यहाँ कार्यक्रम हुनुभन्दा अगाडि नै, त्यो कार्यक्रम हुनुभन्दा अगाडि नै त्यसको ठिक अगाडि घरमा, त्यो अगाडि घरमा चाहिँ डेट एक्सपायर भएका चाहिँ टियर ग्यासहरूदेखि लिएर गोलीगट्ठादेखि लिएर सम्पूर्ण भेटिनु मात्र होइन, पहिला नै प्रहरी राखेर परिचालन गरेर त्यो ठाउँमा कार्यक्रम सुरु हुनुभन्दा अगाडि स्टेजमा जुन ठाउँमा म आफै छु त्यहाँ हुँदाखेरि त्यही ठाउँमा नै चाहिँ टियर ग्यास हान्न थाल्नु भनेको यो बर्बरतापूर्ण राज्य अत्यन्त चाहिँ आत्तिएको र डराएर।
यता सरकार, सुरक्षा संयन्त्र, प्रमुख प्रतिपक्षी, विपक्षी, नागरिक तहदेखि सामाजिक सञ्जालसम्म शुक्रबारको वितण्डा गराउने मुख्य नायकको रूपमा पूर्व राजा ज्ञानेन्द्र शाहको संलग्नता रहेको निष्कर्ष निकालिएको छ। सत्तामा रहेका दलहरूदेखि प्रतिपक्षमा रहेका दलहरू र सरकारले समेत शुक्रबारको सम्पूर्ण घटना ज्ञानेन्द्रकै उक्साहटमा भएको बताउँदै यसको सम्पूर्ण जिम्मेवारी उनैले लिनुपर्ने निष्कर्ष निकालेको छ।
निजी सम्पत्ति र सार्वजनिक सम्पत्तिको क्षति भएको छ। दुईजना व्यक्तिहरूको मृत्यु भएको छ, अन्य कैयौँ घाइते भएका छन्। यसको सम्पूर्ण जिम्मेवारी यो पूर्व राजा जसको आयोजनमा यो समिति गठन भयो र अराजकताको परिस्थिति निर्माण गर्ने र त्यो परिस्थितिबाट फाइदा उठाउँदै जुन यो सत्तै कब्जा गर्ने मनसायले जाने उहाँहरूको चाहिँ त्यो लक्ष्य देखियो। यसको जिम्मेवारी चाहिँ उहाँले लिनुपर्दछ भन्ने निष्कर्ष।
शुक्रबार भएको राजावादीहरूको आन्दोलनमा भिड नियन्त्रण गर्ने जिम्मेवार नेतृत्वको अभाव रहेको विश्लेषकहरू तर्क गर्छन्। सोही कारण सो भिडले हिंसाको रूप लिएको उनीहरूको टिप्पणी छ।
मलाई लाग्छ जनताको अवस्था सुधार गर्नुपर्नेमा त्यो किसिमको डेलिभरी दिन नसकेको यथार्थता चाहिँ प्रष्टै छ। तर पनि यो आन्दोलन जुन भयो, धमिलो पानीमा माछा मार्ने पनि उद्देश्य हुनसक्छ, किनभने त्यत्रो सयौँ वर्षको राज संस्था, राजाको शासन नेपाली जनताले भोगेकै हो नि त। यो मुलुकमा के नै परिवर्तन भएको थियो र होइन? आखिरी राजाहरूले केही गरेनन् भनेर नागरिकहरूले नि राज संस्थालाई फ्याँकेको हो नि। अब यति छिटो मलाई लाग्छ हुनुपर्ने थियो सुधारहरू, महत्त्वपूर्ण सुधारहरू अझै हुन सकेका छैनन्। जनताले आश गर्ने गरी, बुझ्ने गरी, जनतालाई त्यो प्रभाव पर्ने गरी परिवर्तन हुन सकेको छैन, यो यथार्थ हो। तर पनि यति छिटै राजाहरू चाहिन्छ, राजा ल्याउनुपर्छ भनेर जुन सडकमा मान्छेहरू भेला भएका छन्, ती मलाई लाग्छ दिशाहीन भएका नागरिकको एउटा चाहिँ के अरे जुलुस हो त्यो।
त्यो भिडलाई नेतृत्व गर्ने एउटा जिम्मेवार नेताको पनि खाँचो हुनुपर्नेमा त्यो देखिएन।
यस्तो बेलामा विदेशी शक्तिहरू पनि चलखेल गर्ने भन्दै सरकारले समयमै यो अवस्थालाई व्यवस्थापन गर्नुपर्ने र सुझबुझपूर्ण कदम चाल्नुपर्ने राजनीतिक विश्लेषक डाक्टर भेषराज घिमिरे बताउँछन्।
यही लोकतन्त्र होइन, राजालाई फ्याँकिएका राजालाई पनि मलाई राज संस्था राजा, म राजा भएर बाँच्ने रहर छ, म राजा हुन चाहन्छु भन्दा पनि त केही गरेको छैन नि सरकारले, छुट दिएको छ नि, त्यो स्वतन्त्रता दिएको छ नि, त्यसको जुन अवमूल्यन गरिएको छ, अब यसले मलाई लाग्छ राम्रो परिणाम नतिजा ल्याउँदैन। देश फेरि अस्थिरताको चाहिँ भुमरीमा जाने सम्भावना छ। विदेशीहरूले यही अवस्थालाई मलाई लाग्छ उनीहरूले क्यास गर्न खोज्छन्। चनाखो हुनुपर्छ राष्ट्रिय राजनीतिमा। मलाई लाग्छ यस्ता घटनाहरूलाई हामी व्यवस्थापन गर्न सक्नुपर्छ। यो सरकारले सुझबुझका साथ ती चाहिँ के अरे पक्षहरूसँग बसेर वार्ताको चाहिँ के अरे अवस्था पनि सिर्जना गर्नुपर्छ जस्तो लाग्छ।
व्यवस्था र अवस्था परिवर्तनका नाममा मुलुकले पटक पटक द्वन्द्वको सामना गरिसकेको छ। हरेक पटकका परिवर्तनपछि जनअपेक्षा अनुसार देशले गति लिन नसक्दा व्यवस्था परिवर्तनका नाममा विरोधी तत्त्वले राजनीतिको खेल खेल्ने गरेका छन्, जसले न देशलाई फाइदा गर्छ न त जनतालाई नै। त्यसैले अझ पनि त्यही जनता मार्ने खेल खेलेर जनता र देशलाई अँध्यारोतिर धकेल्नुभन्दा जे छ त्यसैलाई सुधार गरेर अघि बढ्न आवश्यक रहेको विश्लेषकको बुझाइ छ।